Supported by United Azure Insurance, United by Trust.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
ICFC finance limited, Nepal राष्ट्र बैङ्कबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
Broadcast partner AP1 HD.
स्वागत छ नेपाल बिम्बको निष्पक्षमा। निष्पक्ष, न पक्ष न विपक्ष, हामी कुरा गर्छौँ निष्पक्ष। तर मैले सधैँ भन्ने गरेको छु, देश, समाज, जनताका कुरा आउँदा कहिलेकाहीँ निष्पक्ष नरहन पनि सकिँदो रहेछ। सायद यो शब्द अलिक गरुङ्गो पनि रहेछ, तर हामी जे कुरा गर्छौँ जनताका लागि गर्छौँ, यो देशका लागि गर्छौँ, यो राष्ट्रका लागि गर्छौँ, यो देशको स्वाधीनताका लागि गर्छौँ, रक्षाका लागि गर्छौँ, हाम्रो सीमाका बारेमा गर्छौँ, सुशासनका कुरा गर्छौँ। सबैभन्दा ठुलो कुरा त निराश जनतालाई कसरी आशावादी बनाउने त्यो कुरा गर्छौँ। आज यस्तै कुरा गर्न हामीसँग हुनुहुन्छ नेकपाका नेता रामदिप आचार्य। सबैभन्दा पहिले उहाँलाई स्वागत गरौँ अनि कुराकानी बढाउँ। स्वागत छ यहाँलाई हाम्रो स्टुडियो।
धन्यवाद।
अब कुरा सुरु गर्दाखेरि अब यहाँ त नेकपाको नेता, अब कुरा सुरु गर्दाखेरि त यो सरकारलाई अलिकति नराम्रो नै देखिन्छ होला विपक्षीको तर्फबाट, तर पनि मैले सोध्न चाहेँ, यो सरकारको 100 दिन यहाँलाई कस्तो लाग्यो?
धन्यवाद। कार्यक्रमको बारे यहाँले भूमिकामा संक्षिप्त राख्नुभयो, एकदमै राम्रो कुरा। कार्यक्रम चाहिँ निष्पक्ष हो, तर दुईटा सवालमा आउँदाखेरि, देशको सवाल आउँदा र जनताको सवाल आउँदा चाहिँ यो निष्पक्ष हुँदैन, त्यसको पक्षधरता जाहेर हुन्छ भन्नुभयो।
हुन सकिँदैन रहेछ।
त्यसमा पुरै सहमत हुँदै मैले एउटा थप बुँदा पनि तपाईँलाई भन्छु। विज्ञानको कुरा आउँदा पनि निष्पक्ष हुँदैन, पक्षधर हुन्छ। सत्यको कुरा आउँदाखेरि पनि पक्षधर हुन्छ। सत्य कहिले पनि न्युट्रल हुँदैन, हैन? सत्यले जे कुरा प्रमाणित हुन्छ त्यसका पक्षमा लिन्छ।
त्यसो सत्य कुरा गरौँ आज हामी, होइन?
सत्य कुरा गरौँ, झन् राम्रो, हैन? सत्य कुरा गर्दाखेरि के सत्य हो त? कसैलाई के हुन्छ भने भ्रम हुन्छ। कुनै बेला मान्छेलाई के थियो भने सूर्यले पृथ्वीलाई घुम्छ भन्ने सत्य थियो नि। कोपर्निकस भन्ने एकजना वैज्ञानिकले के भन्यो भने यो त्यो सत्य होइन, पृथ्वीले सूर्यको परिक्रमा गर्छ भने। लगभग 2000 वर्षसम्म सत्य मानेको कुरालाई, हैन,
त्यो त विज्ञानले त धेरै असत्य बनाउँदै आएछ।
मैले भने
हामी पनि दुईटा पाटोमा कुरा गरौँ सत्यताको, एउटा फागुन 21 अगाडिको, अर्को फागुन 21 पछिको। पहिला कुरा गरौँ फागुन 21 पछिका र बालेन शाह प्रधानमन्त्री भएपछिका 100 दिनका। धेरैले धेरै तरिकाले समीक्षा गरे, यहाँले कसरी गर्नुहुन्छ?
यसको लागि थोरै हामी पृष्ठभूमिमा जान्छौँ। कुनै पनि वस्तु उत्पत्ति भयो भनेपछि ठिक कि बेठिक भन्दाखेरि त्यसको जन्म प्रोसेस के थियो, कहाँबाट त्यो विकास भएर आयो भन्ने कुरा हेरिन्छ। सरकार नभएर यो सरकार बनेको होइन, चुनाव नभएर यो चुनाव भएको पनि होइन। 5 वर्षको लागि म्यान्डेट पाएको अघिल्लो सरकार थियो, सदन पनि थियो र संविधान थियो, सबै कुरा थियो र त्यसै बिचमा एउटा आन्दोलन भयो।
क्रान्ति भयो भनौँ न, आन्दोलन, जनआन्दोलन भन्ने शब्द अलिकति अर्को होला। युवाले एउटा क्रान्ति गरेका थिए जुन विध्वंस भइदियो।
समाजमा असन्तुष्टि थियो। समाजमा असन्तुष्टि खास गरी दुई ठुला पार्टीहरू, हैन, पहिलो र दोस्रो ठुलो पार्टीहरू काङ्ग्रेस र एमाले मिलेर सरकार बनाए,
अनि तेस्रो नम्बरमा यहाँ रहेको पार्टी पनि हो,
होइन, त्यो पनि होला। अथवा त्यसो त्यो म्युजिकल, ठिक छ, म्युजिकल चेयर जस्तो भएपछि जनतामा केही असन्तुष्टिहरू थिए।
त्यसलाई पनि जोडौँ।
त्यो असन्तुष्टि कुनै न कुनै रूपमा सुसुप्त रूपमा व्यक्त भइरहेको थियो। सत्ता सञ्चालन गर्नेले जहिले पनि जनताका असन्तुष्टिलाई नजरअन्दाज गर्छ, होइन। उसले के हुन्छ भने जुन घेरा चौघेराभित्र बसेको हुन्छ नि, त्यो घेरा नै सत्य हो भने हामी सत्य कुरा गर्दैछौँ नि, अनि जनताको आवाजलाई चाहिँ उसले चाहिँ मिथ्या देखिरहेको हुन्छ। त्यो एउटा असन्तुष्टि थियो। त्यो असन्तुष्टिमा कसैले खेल्यो? त्यसकारण मैले तपाईँले भन्नुभयो नि, जनताले गरेको कुरालाई आन्दोलन भन्ने, षड्यन्त्रलाई त आन्दोलन भनिँदैन नि त। राज्यका विरुद्धमा, राज्यले जनतालाई नजरअन्दाज गरेका विरुद्धमा जनताको आवाजलाई चाहिँ हामी क्रान्ति पनि भन्न सक्छौँ, आन्दोलन पनि भन्न सक्छौँ, विद्रोह पनि भन्न सक्छौँ। ती सबै परिवर्तन के अरे सकारात्मक शब्द हुन्। तपाईँ क्रान्ति भन्नुहोस्, जनआन्दोलन भन्नुहोस् या विद्रोह भन्नुहोस्,
विध्वंस पनि छ यहाँ,
विध्वंसलाई फेरि सकारात्मक मानिँदैन नि त। हो, ठिक, ठ्याक्कै तपाईँले विद्रोहमा विध्वंस मच्चियो भने के हुन्छ, मिसियो भने के हुन्छ, होइन?
तर एउटा विध्वंस पनि भयो। पुरानो जाँदो रहेछ, नयाँ आउँछ। हामीले पछिल्लो पटक बुझेको त्यही हो।
नै पुरानो जान्छ। एउटा त्यो हेर्न पऱ्यो। जस्तो क्रान्तिले अलिअलि मानवीय क्षति हुनसक्छ, भौतिक क्षति हुनसक्छ, अथवा त्यसमा केही अप्ठ्यारो हुनसक्छ, त्यो संसारभरि हुन्छ। केही मानवीय क्षति भएको छ, केही भौतिक क्षति भएको छ। तर त्यसमा तपाईँले हेर्नुभयो भने त्यो विद्रोहमा हाम्रो राष्ट्रका धरोहरहरूलाई जानाजान नष्ट गरियो। प्रत्येक नेपालीको मनमा छ यो प्रश्न, सिंहदरबार किन जलाइयो? सिंहदरबार त हिजो त राणाहरूले आफ्नो वैभवशाली बनाएको थिए, पछि त देशको प्रशासनिक केन्द्र थियो, त्यहाँका सम्पूर्ण अभिलेखहरू थिए। अभिलेखभन्दा ठुलो कुरा के थियो भनेपछि 3 करोड नेपालीहरूको त्यसमा मनोविज्ञान थियो, अपनत्व थियो। त्यसले 3 करोड मान्छेका बारे निर्णय गर्थ्यो कि गर्दैन त्यो दोस्रो कुरा हो। त्यहाँ भएका हरेक इट्टाहरूसँग के थियो भनेपछि जनताको आफ्नोपन थियो, लगाव थियो। हिजो राणाहरूले बनाएका थिए, उनीहरूको विलासिताको निम्ति त्यो त कटिसकेको थियो, अब त्यो जनताको आएको थियो। मैले तपाईँलाई भने,
अनि मैले यही कुरामा जोड्नु खोजेँ, यहाँले भन्नुभयो जवाफ पाइन्छ भनेर। अब पाइन्छ होला त जवाफ, सिंहदरबार किन जल्यो भनेर।
मैले एकजना सायद सिङ्गापुरको हुन सक्छन्, तत्काल घटना पछाडिको एकजना विश्वको आगो विशेषज्ञ रहेछन् है, उनको कुरा मैले एउटा समाचारमा हेरेको थिएँ। सिंहदरबारका केही त्यस्ता चलन चल्तीमा नआउने माथिल्लो तलाका झ्यालहरू छन्, ती प्रायःजसो खुल्ला हुँदैन थिए अरे, र त्यो दिन चाहिँ खुल्ला भएर के होइन। उनले भनेको त्यो किन ती झ्यालहरू खुल्ला भयो भन्दाखेरि जब तलबाट प्रज्वलनशील पदार्थहरू, सामान्य त्यो पेट्रोलियम पदार्थ होइन भन्छन् है, त्यो प्रज्वलनशील पदार्थहरू त्यो पनि तालिम प्राप्त मान्छेले त्यसमा प्रयोग गर्यो भनेपछि तलबाट आएको मुस्लो जाँदाखेरि माथिको हावाको बहावले त्यसलाई छिटो सल्किन र घरलाई ध्वस्त गर्न सहयोग पुर्याउँछ होइन। एकजना परको आगो विशेषज्ञले
अब त्यस्तो त्यस्तो ठाउँमा त के त्यही बेला त बोकेर लगाए हुनु हुँदैन थियो होला, अथवा लग्न सकिँदैन थियो होला भनेपछि त के यहाँको हिसाबमा त्यो अगाडि नै त्यहाँ गएर बस्यो त?
सायद इतिहासमा यस्ता घटनाहरू, यो धेरै निकै ठुलो कुरा हो तपाईँले भन्नुहोला इतिहासमा होइन, त्यस्तो दुर्लभ घटनाहरू हुन्छ। राज्यका मुख्य मुख्य संरचनाहरू जसरी नष्ट भएका छन् त्यसको परीक्षण गरिनु भयो। म सुन्नु,
होइन, रिस त नेतासँग थियो नि त, सिंहदरबारसँग त रिस किन र? सिंहदरबार जराएर खरानी बनाएर पाइने के हो र?
सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ, संसद भवन जलेको छ, 7वटै प्रदेश सभाहरू जलेका छन्, कतिपय स्थानीय तहका, धेरैजसो स्थानीय तहका, 100भन्दा बढी स्थानीय तहका पालिकाका भवनहरू जलेका छन् होइन। भव्य भव्य संरचनाहरू, इमारतहरू छन्। पहिला हामी भारतको नालन्दा विश्वविद्यालयको विशाल संरचना थियो अरे, मैले पढेको, त्यहाँको लाइब्रेरी थियो अरे होइन, त्यो जल्यो अरे। अलेक्जेन्ड्रियामा पनि एउटा ठुलो विशाल विश्वको पहिलो होइन वैज्ञानिक एउटा लाइब्रेरी थियो भन्ने सुनिन्छ विश्व होइन, त्यो एकदम वैभवशाली होइन, त्यो जलाइयो अरे। त्यसरी जल्दाखेरि के हुँदो रहेछ भने मानव जातिले आर्जन गरेका, सङ्ग्रह गरेका धेरै ज्ञानहरू पनि नष्ट हुँदो रहेछ। मैले
सिधै भनौँ इतिहास मेटिँदो रहेछ।
इतिहास मेटिन्छ होइन। त्यसमा इतिहासमा के हुन्छ भने एउटा विशाल ज्ञान भण्डार त हुन्छ नै, त्यसमा मान्छेको लगाव पनि हुँदो रहेछ होइन।
होइन, सिंहदरबारमा त राष्ट्रका यति गोप्य दस्तावेज पनि हुन्छन् जसले भोलि कसैलाई
म तपाईँलाई त्यो भन्छु, ती दस्तावेजहरू जलाएर यो देश बनाउँछ कसैले? ती दस्तावेजहरू जलाउने मनसायले दस्तावेजहरू जलाउने तर म देश बनाउँछु भन्ने कुरा तपाईँले, मैले ब्याकग्राउन्डमा भनेको, तपाईँले अघि सोधेको प्रश्नको, त्यसले कुनै तारतम्यता हुँदैन। यो इतिहासमा एक दिन पटाक्षेप हुन्छ।
होइन, यो हाम्रो देशमा अलि मिथ पनि बनाइन्छ कति कुराहरूलाई, जस्तै दरबार हत्याकाण्ड, राजा वीरेन्द्रको वंशनाश, त्यो के थियो आजसम्म हामीले थाहा पाएनौँ। जेनजी आन्दोलन पनि अहिले यही छ, जबसम्म सत्तामा कोही हाबी भइरहन्छ, जसलाई फाइदा भइरहन्छन्, उसले त्यस्ता कुरा बाहिर ल्याउन चाहँदैनन्। र यो कुरालाई अगाडि बढाउनुभन्दा अहिले हिजो के भएको थियो भन्दा पनि अब के भइरहेछ त मैले यहाँलाई सुरुमै सोधेँ, 100 दिनले केही राम्रो सङ्केत दियो कि नराम्रो सङ्केत दियो त? त्यो सिंहदरबार जलाएको कुरा यो 100 दिनमा पुष्टि हुँदै गयो, यो कारणले हो भन्ने पनि देखियो कि त?
100 दिनमा उहाँहरूले जे सपना बाँड्नु भएको थियो होइन, अहिले अब त रिमाइन्ड गराउँछ त, सोसियल मिडिया छ हेर्नुहोस् होइन, अब एल्गोरिदम छ, एआई छ, सबै कुरा तपाईँले पहिले भनेको र अहिले गरेको कुरा त ठ्याक्कै ल्याइदिन्छ। तपाईँले 100 दिनमा संसारका गल्लीहरूबाट युवाहरूलाई ल्याइन्छ, रोजगारी दिइन्छ भन्ने कुरा थियो। फेरि भिसा फेरि टिकट गरेर उताबाट यता ल्याउने, यताबाट उता लैजान होइन, उताबाट नेपालमा एकदम त्यो उद्यमहरू खोलिन्छ भन्ने थियो होइन। त्यसपछि सुशासनको नयाँ जग बसालिन्छ भन्ने थियो। म तपाईँले भने कतिजना युवाहरूले रोजगारी पाए, विदेशबाट आए, कुन देशबाट आए, अस्ट्रेलियाबाट आएको, अमेरिका आएबाट, क्यानाडाबाट
ए भन्ने मान्छेले त उहाँ त्यो मैले बोलेको छु भने ल्याउनुहोस् भनिदिन्छन्। अब तपाईँले भन्नुभयो सारा हामीसँग सुरक्षित हुन्छ अहिलेको जमानामा।
होइन, अब त्यो रिमाइन्ड गरेँ एउटा कुरा। दोस्रो कुरा, तपाईँले सुशासनको जगबाट सुरु गर्नुभएको थियो। सुशासनको एउटा भद्दा मजाक के भइरहेछ भनेपछि अहिले नयाँ निर्वाचित हुने सांसद मन्त्रीहरूलाई चाहिँ सुशासन लाग्दैन है, अनुभवीले मात्रै भ्रष्टाचार गर्छ, हामी त सिकारु हो, हामीले खाएको चाहिँ बात लाग्दैन। तपाईँले के भाष्य निर्माण गर्दै हुनुहुन्छ भनेपछि हामीलाई छानबिन हुनु हुँदैन। जे प्रश्न उठेर एकजना मन्त्रीजीले राजीनामा दिनुभयो, छानबिन समिति पनि बनाउनु भयो,
जसले हाकाहाकी मसँग यति छ, यति तोला, यति सय सुन भन्छ भने उसको के गर्ने
प्रतिवेदन पनि बनाउनु भयो। त्यो प्रतिवेदन त पढ्न त दिएन जनताले, जनतालाई त थाहा छैन, मैले त अहिलेसम्म देखेको छैन प्रतिवेदनमा के छ भने के भएर सफाइ पाउनु भएको हो, के भएर उहाँले राजीनामा दिनुभएको हो, के भएर उहाँ फेरि बहाली हुनुभएको।
है?
मैले सुशासनको कुरा गर्दैछु।
हिजो यस्तै हुँदा तपाईँको पार्टीको नेता प्रचण्डको प्रधानमन्त्रीत्वमा पनि जनार्दन शर्मालाई पनि यस्तै केही आरोप लागेको थियो, संसदीय समिति बनाएको थियो, उहाँ पनि आउनुभयो, फेरि मन्त्री बन्नुभयो, तर उहाँको प्रतिवेदन सार्वजनिक भएको थियो, त्यो कुरालाई हामीले ढाँट्नु हुँदैन। तर किन गर्दैन होला त अहिले
यो चलन चल्तीको लोकतन्त्रमा एउटा के छ भने सर्वस्वीकार्य विधि भनेको पब्लिक अडिट हुन्छ। जे कुरा पनि जनतालाई जानकारी हुन्छ, किनभने लोकतन्त्रको एउटा आधारभूत परिभाषा के हो भने जनताले निर्वाचित गर्छ, जनताले बनाउँछ भनेपछि उनीहरू सूचनाका हकदार हुन्छन्। त्यो कुरा त जनतालाई भन्नुपर्छ। म तपाईँले 100 दिनको भन्दै हुन्छ, सीमा नेपालले पनि सीमा मिचेको रहेछ।
लोकतन्त्र थाहा थिएन हामीलाई त है,
सदनप्रति उत्तरदायी हुने प्रधानमन्त्रीले यो कारणले यहाँ यहाँ सीमा मिचेको छ
नेपालीले नथाहा पाएको ठुलो खुलासा गरिदिनु भयो नि त।
त होइन। अनि त्यसपछि के भयो भने सीमा मिचेको छ भने त तपाईँले के गर्नुपर्छ भने द्विपक्षीय वार्ता हुँदाखेरि त हाम्रो सीमा त फिर्ता गर्नुपर्छ। यो देशको प्रधानमन्त्रीले भन्नुपर्छ कि हाम्रो देशको कुन कुन जिल्लाको, कुन कुन पालिकाको, कुन कुन वडाको कहाँ कहाँको क्षेत्र चाहिँ मिचेको थियो र त्यो भारतलाई फिर्ता गर्नुपर्ने हो। तपाईँले सामान्य जोक होइन नि, जस्टिफाई गर्नुपर्छ या पर्दैन। मैले पब्लिक अडिटको कुरा गरेँ, जनतालाई त्यो कुरा भन्नुपर्छ कि हामीले यति यति सीमा मिचेका छौँ र हामी फिर्ता गर्छौँ। यो इतिहासमा सच्चाइ हो।
कतै भोलि मैले यो कुरा भने कतै भोलि कोशीको छेउ सीमादेखि सगरमाथाको टुप्पोसँग हामीले मिचेको रहेछौँ भनिदिने हो कि?
त्यस कारणले गर्दाखेरि यसको ब्याकग्राउन्डमा जे सङ्गीत बजिराखेको छ नि, म तपाईँलाई एकदम गम्भीरतापूर्वक भन्दैछु कि यो निकै संवेदनशील छ। हाम्रो देश जहाँ ठाउँमा आइपुगेको छ भूराजनीतिक आजको हिसाबले हेर्दाखेरि होइन, कतै हामीले नगरेको गल्तीको दुःख सजाय त भोग्दै छैनौँ। हामीले पुराना पार्टीहरू भनेका छौँ, पुराना नेताहरू भनेका छौँ, उहाँहरूले केही गल्ती कमजोरी गर्नुभएको पनि होला रे, तर
भयङ्कर गर्नुभएको थियो, त्यो त मान्नुपर्छ।
त्योभन्दा सयौँ गुणा बढी हामीले सजाय त पाउँदै छैनौँ कतै, अरू कसैको कारणले, अरू कसैको इन्ट्रेस्टको कारणले। म अरू कसै एकदम खुल्लम खुल्ला राजनीतिक कुरा दुनियाँले थाहा पाउने गरी भन्नुपर्छ। आज भूराजनीति भन्ने छ। भूराजनीतिमा के छ भने पुरानो शक्ति जो पृथ्वीमा शासन गर्दै आएको थियो त्यो त्यसरी नै टिक्ने स्थितिमा छैन।
छैन,
त्यसको चाहिँ ओह्रालो यात्रा हुँदैछ होइन। विशेषज्ञ अनुसन्धानकर्ता वैज्ञानिकहरूको अनुसार के छ त्यहाँ, पुरानो राजनीतिले उसले धान्न सक्ने स्थिति छैन, पुरानो अर्थनीतिले उसले धान्न सक्ने स्थिति छैन, पुरानो सैन्यतिले उसलाई टिक्न सक्ने स्थिति छैन, पुरानो प्रविधिले पनि उसलाई टिक्न सक्ने स्थिति छैन। जुन कल्चर संस्कृतिलाई आफ्नो विश्वव्यापी एउटा साझा र नेतृत्वदायी कल्चर भन्थ्यो, आज त्यो पृथ्वीमा सर्वस्वीकार्य छैन र त्यसको ठाउँमा अर्को शक्ति केन्द्रहरू उदाउँदैछन्। आज बहुध्रुव छ, त्यसको एउटा ध्रुव चीन हो, अर्को ध्रुव भारत हो, अर्को ध्रुव पर रुस हो, युरोप पनि होला। भनेपछि शीतयुद्ध पछाडिको एक ध्रुवीय विश्व भन्ने थियो, आज त्यो एक ध्रुवीय विश्व झन्डै झन्डै रहेन।
रहेन।
शक्ति राष्ट्रहरूले झगडा गर्ने कहिले चाहिँ के हुन्छ भने हात्तीहरूले दुईटा हात्ती मिले पनि तोरीबारीको नाश, दुईटा हात्ती जुधे पनि तोरीबारीको नाश भन्थे। हात्तीहरूले झगडा गर्दाखेरि पनि तोरीबारीको नाश हुने। हाम्रा जस्ता, मैले हिउँताले भनेको होइन, ठुला शक्ति राष्ट्रहरूका बिचमा आपसी उनका रणनीतिक द्वन्द्वहरूको कारणले गर्दाखेरि हाम्रो देशलाई त्यस्तो प्रयोगशाला बनाउने, त्यस्ता प्रायोजित मान्छेहरू खडा गर्ने, त्यस्ता प्रायोजित एजेन्डाहरू खडा गर्ने। जहिले पनि शासकवर्गले के गर्छ भने, म तपाईँलाई इतिहासको एउटा कुरा भन्छु, आफूले कुनै कुरा परीक्षण गर्नु पर्यो भनेपछि त्यो परीक्षण चाहिँ पेरिफेरीमा गर्छ। उदाहरणको निम्ति स्वास्थ्य परीक्षण गर्नु पर्यो, कुनै औषधि आविष्कार भयो, त्यो ठिक छ कि बेठिक छ भन्दाखेरि मान्छेमा परीक्षण गर्दाखेरि भन्दा पहिला पशुमा अरू ठाउँ परीक्षण गर्दो रहेछ। अर्थनीति के भयो भन्दाखेरि 1973मा हामीभन्दा धेरै टाढाको दक्षिण अमेरिकाको एउटा देश चिलीमा त्यहाँका समाजवादीहरू कम्युनिस्टहरू मिलेर एउटा सरकार जनताले चुनेर बनाएको एउटा सरकार थियो र त्यसको राष्ट्रपति थिए साल्भाडोर एलेन्डे। तिनलाई सिद्ध्याउनको निम्ति योजना कहाँ बनाइयो? त्यहाँको सैनिक शासक र परको अमेरिकाको एउटा टोली, सिआइएको टोली मिलेर खुलमखुला संसारले थाहा पाएको त्यो एउटा गठजोड भयो। सैनिक शासन कु भयो र उनलाई चाहिँ राष्ट्रपति भवनमै मारियो, निर्वाचित राष्ट्रपतिलाई। अमेरिकाको सिकागो युनिभर्सिटीमा चिलीबाट लिएका केही युवाहरूलाई तालिम दियो। त्यो तालिम कसले दिएका थिए? मिल्टन फ्राइडम्यान भन्ने विश्वमा धेरै सुनिएको नाम अर्थशास्त्रमा, उनले पछि नोबेल पुरस्कार पनि पाए। उनले तालिम दिएका थिए र तिनलाई फेरि चिलीमा फिर्ता पठाइयो। तिमीले एउटा अर्थनीति बनाउन त कस्तो बनाउँछ भनेर तिनलाई अहिले तपाईँले सबैतिर गुगल सर्च गर्नुभयो भने ती पठाइएका मान्छेहरूलाई के भन्छ? सिकागो बोइज भनिन्छ। उनीहरूले चिलीको अर्थनीति बनाएर त्यसलाई भन्छ नवोदारवाद। एउटा पेरिफेरीको देश र एउटा भर्खर उठ्दै गरेको देशमा बनाइएको अर्थनीतिलाई अनि विश्वभरि लागू गरियो। मैले त्यो प्रसङ्ग यहाँ किन जोडेको भनेपछि
कतै हामी पनि त्यतै जाँदैछौँ कि भन्ने भयो।
होइन, खुल्लम खुला हाम्रो त नेपालमा जाँदै होइन। तपाईँले नेपालमा बहुदल आउनुभन्दा केही समय अगाडिदेखि सुरु भएको र 46 सालको त्यसभन्दा पछाडि लागू गरेको के छ भने संरचनात्मक समायोजन कार्यक्रम भन्ने छ। त्यसमा हाम्रो धेरै चर्चा भएको छैन, यो निकै महत्त्वपूर्ण कुरा छ। र संरचनात्मक समायोजन कार्यक्रमभित्र के छ भने नवोदारवादको अर्थनीति लागू गर्ने भन्ने छ। त्यो नवोदारवादको अर्थनीति लागू गर्नको निम्ति राजनीति त्यसको अनुकूल हुनुपर्छ भन्ने थियो। त्यसको अभ्यास हुँदै हुँदै आएको थियो। कहिले हामी समाजवादको कार्यक्रम भनेर त्यस्तो होइन है भन्ने जवाब दिन खोज्थ्यौँ, संविधानमा पनि त्यस्तो लेख्न खोज्थ्यौँ, तर पुरै हामीले त्यसलाई प्रतिस्थापित गरेका थिएनौँ।
होइन, यो देशका दलहरू, हिजोका ठुला दलहरू त्यो नव उदारवाद लाद्नेहरूको लागि अनुकूलै थिए नि त, किन अर्को जन्माउनु पर्यो?
उनीहरूले भनेअनुसार भएन, टकराव चाहिँ तीव्रतामा भयो, टकराव चाहिँ तीव्रतामा भयो र उनीहरूको अपेक्षाहरू पनि धेरै थिए, उनीहरूले गर्नुपर्ने कुरा पनि धेरै थियो, जस्तो एमसिसी थियो, अरू पनि एसएसपी एसपी कार्यक्रम थियो, अरू कार्यक्रमहरू लागू गर्नु पर्थ्यो र उनीहरूले धेरै गरिसक्नुपर्छ होइन। अहिले हामी 26औँ कुरा गर्दैछौँ, अङ्ग्रेजी मिति 2006 होइन।
चाँडै चाँडै गर्ने चाहियो।
उनीहरूले के छ भने 27सम्म एउटा फेज गरिसक्नुपर्ने, 30सम्म एउटा फेज गरिसक्नुपर्ने, 30सम्म त्यो काम भएन भनेपछि चाहिँ एउटालाई सुपर पावर बन्न नरोकिने, अर्को सुपर पावर भइरहनको निम्ति गाह्रो हुने। उनीहरूको कार्यक्रम त त्यो त खुल्लम खुला छ त। त्यसका निम्ति के छ भने हामी मोहडा बन्यौँ, हामीलाई मोहडा बनाउन प्रयत्न गरियो। यो हो आजको भू राजनीति। यसमा सच्चाइ हो, तपाईँहरूले भन्नुभयो सत्य कुरा भन्नुभयो, निष्पक्ष कुरा भन्नुभयो, जनताको पक्षमा निष्पक्ष कुरा, यो चाहिँ कुरा भन्नुपर्छ। अनि हामीलाई के भनेको छ, म तपाईँलाई एउटा कुरा जोड्छु, हामी त विकास गर्ने हो, विचारको कुरा गर्ने होइन भन्छ। सबभन्दा ठुलो विचारको भारी बोकेर आएको छ। तालिम उसैले दिन्छन्, कसलाई मेगासिस पुरस्कार दिने, कसलाई कुन चाहिँ युनिभर्सिटीमा स्कलरसिप दिने, कसलाई चाहिँ चुच्चे टोपी लगाएर के भने समाजसेवी बनाएर प्रचार गर्ने होइन। हामीलाई बेकुफ बनाइरहेछन्। उम्मेदवार भन्छ स्वतन्त्र हो भन्छ होइन, अनि क्याबिनेटमा सरकारमा जान्छ फेरि सर्लक्कै होइन, अरू त बाहिरै छ नि त।
यहाँ
त्यति स्थापित भएको मन्त्री चाहिँ सर्लक्कै फेरि त्यो मन्त्री परिषदमा जागिर खान किन गएको स्वतन्त्र भएको मान्छे? यो सबै ड्रामा भइरहेछ आजको दिनमा। सच्चा कुरा चाहिँ तपाईँले भन्नुभयो, तथ्य कुरा, जनताको पक्षमा कुरा चाहिँ भन्नुपर्ने छ
है, म त्यसो भए सत्य है, हामीले भने सत्य कुरा गरौँ भनेर देशका लागि भने कति गोप्यताहरू पनि भङ्ग गर्नुपर्छ। जस्तै यहाँ त प्रधानमन्त्रीको सल्लाहकार भएर, प्रचण्डको सल्लाहकार भएर पनि रहिसक्नुभयो मान्छे। यो विदेशीहरूको चलखेल त्यो बेला नि तीव्र हुन्थ्यो बालुवाटार सिंहदरबारमा।
होइन। यस्तो हामी औपचारिक हिसाबले नेपाल कहिले पनि कसैको उपनिवेश होइन होइन।
अनि तपाईँले 7 सालतिरको इतिहास हेर्नुभयो भनेपछि मन्त्री परिषदको बैठकमा फेरि राजदूतहरू पनि आएर बस्थे अरे, होइन?
बस्थे। त्यो धेरै लामो समयसम्म चल्यो।
मैले भने औपचारिक हिसाबले कहिले कसैको उपनिवेश नभएको, वास्तविक अर्थमा चाहिँ आफैले निर्णय गर्ने ठाउँमा स्वाधीन पनि नभएको, त्यसलाई अर्ध स्वाधीन भन्न पनि सक्नुहुन्छ, अझ त्यो अर्को बाटोबाट अर्ध उपनिवेश जस्तो पनि भन्न सक्नुहुन्छ। अहिले चाहिँ अब सदनले कानुन बनाउँछ, सरकारले लागू गर्छ, जनताले चाहिँ सबै कुरा जनताले चुनेका मान्छेहरूले शासन गर्छन् भनेपछि त कहाँ त तपाईँले ल्याब टेस्ट गर्नुभयो भने त तैँले भनेको उपनिवेश कहाँ देख्यो त भनेर भन्नुहुन्छ। तर चाहिँ तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भने जस्तै अदृश्य तरिकाले निगरानी गरिन्छ, नव उपनिवेश जस्तो देखिन्छ।
अनि संसदले त के कानुन बनाउँछ र यो देशमा? 2/3 बहुमत ल्याउँदा त अध्यादेशै चल्नुपर्ने रहेछ।
त्यसैले के छ भने मैले भनेको स्वाधीनताको आन्दोलन भनेको पनि एउटा दीर्घकालीन आन्दोलन रहेछ। जब जनता पनि जागृत हुन्छ, जनता आफैले त्यो कुरा अनुभूति गर्छ, अहिले गर्छ होला जस्तो लाग्छ। जनताले सोझो के बुझ्यो भने पुराना पार्टीहरूले काम गर्दैनन्, हामीले नयाँ दिएपछि हाम्रो दिन फर्किन्छ भन्ने बुझेको थियो हिजो त। आज के भयो, हाम्रो सीमा नै मिचेको भने प्रधानमन्त्रीले भनेको भोलिपल्ट चाहिँ सुस्ता मिचिन थाल्यो, सुस्तामाथि ज्यादती भयो। अनि सिमाना भने सिमानामा के छ भने त्यो सीमा चाहिँ जनताले जोगाएका हुन्। तपाईँ तलतिर हेर्नुभयो भने त्यो मधेसका जनताले, तराईका जनताले जोगाएको, जो जो सिमाना बस्छ उसैले जोगाएको, एक एक इन्च, एक एक भूमि जोगाएको।
हो,
तपाईँले माथि दार्चुलामा जानुहुन्छ भनेपछि लिपुलेख कालापानीतिरको शास्ति भोगेर त्यहाँको जनताले जोगाएको।
त्यो त पक्का हो।
माथि उत्तरतिरको नाका हेर्नुहुन्छ भनेपछि ती चौरी चराउने शेर्पाहरूले, माथि हामीले भोटे दाजुभाइहरूले जोगाएका, दिदीबहिनीहरूले जोगाएको हो नि।
तर कति कुरा सुन्नमा आउँछ, यो प्रोपोगन्डा हो कि साँचो कुरा हो। जस्तै हामी लिपुलेख कालापानीका कुरा गर्छौँ नि, तर त्यहाँका स्थानीयहरू अब हामी नेपाली हुन चाहँदैनौँ भन्छन् रे, उनीहरूले त्यति सुविधा पाइसके। त्यस्ता कुरा जनताले जब सुविधा पाउँदैनन् त्योपछि हामीले भूमि कसरी ल्याउने?
होइन, यस्तो हो नि त, जनताले त्यो भनेको छैन। जनताले के भनेको छ भने हामीलाई व्यङ्ग्य गरेको, हामीलाई सधैँ मौडा बनाइयो, हाम्रो नाम बेचेर राजनीति भयो, हाम्रो नाम बेचेर भोट प्राप्त हुन्छ, तर हामीलाई त एउटा तुइन तरेर महाकाली तर्नुपर्छ नि त, होइन? नेपाल भएर नेपालबाटै आउनको निम्ति तपाईँले लिपुले कालापानीमा बस्ने जनताले दार्चुलाको सदरमुकाम आउँदाखेरि नेपालको बाटो भएर आउन पाउनु पर्दैन?
पक्का हो।
उनीहरूको माग के छ त? नेपालीले नेपालको बाटो हिँड्दाखेरि नेपालकै बाटो भएर हिँड्न पाउनु पर्यो भने हो कि भारतको बाटो भएर नेपालको हाम्रो जिल्लाको सदरमुकाममा आउनुपर्छ? यो शास्ति हामीलाई कहिलेसम्म भनेर उनले व्यङ्ग्य गरेको, कोही त्यहाँ सुविधा दिएको होइन। सुविधा त दिन्छ त, उतापट्टि सुविधा दिएको छ, वारिपट्टि तपाईँले केही पनि दिनुहुन्न भनेपछि जनतामा निराशा हुँदैन,
त्यही त, खेल्ने ठाउँ त बनाउँछन् नि,
होइन? कहिलेसम्म ती जनताले त्यहाँ शास्ति भोग्ने? हामीले त्यसको जवाब पो दिने हो त। त्यसको अर्थ ती जनताको स्वाभिमानमाथि, यो देशभक्तिमाथि, तिनको हाम्रो आफ्नो मायाप्रति प्रश्न गर्नु कुरा होइन।
प्रश्न उठाउनु मिल्दैन।
यो देश जोगाउनु त जनताले जोगाउने हो नि। सिंहदरबारमा बसेर त कसैले तपाईँ हामीले सल्लाह गरेर देश जोगिन्छ र जनताले नचाहेको दिन।
हिजो तपाईँकै पार्टीको नेता प्रचण्डले, उहाँको नाम आज धेरै लिइयो, बालेन शाह र रवि लामिछानेलाई यो सुन्दर फुलबारीका दुईटा फुलहरू भनेर भनेर साह्रै फुर्काउनु भएको थियो र यसो थाप्दिएर हुर्काउनु भए पनि भयो, तर आज विरोधमा लाग्नुभयो, अब अर्को गठबन्धनतिर बढ्नुपर्छ है भनेर। यो किन भयो त? हिजो राम्रो देखेको मान्छे आज नराम्रो कसरी भयो त?
उहाँले त्यस्तो बिम्ब प्रयोग गर्नुभयो कि गणतन्त्रले सबै विचारधाराहरूलाई अवसर दिन्छ है। गणतन्त्रमा चाहिँ प्रतिस्पर्धात्मक हिसाबले विचार राख्ने कुरालाई चाहिँ प्रतिबन्ध लगाइँदैन, जस्तो राजतन्त्रमा हुन्थ्यो होइन। राजतन्त्रको विरोध गर्नेलाई अराष्ट्रिय तत्त्व भनिन्थ्यो, जेल नै हालिन्थ्यो, मृत्युदण्ड दिइन्थ्यो होइन, सर्वस्व हरण गरिन्थ्यो, सबै गरिन्थ्यो। तर गणतन्त्रमा जनताको आफ्नै व्यवस्था भएको हुनाले यहाँ विचारको स्वतन्त्रता र प्रतिस्पर्धा हुन्छ, सबै खाले मान्छेहरू सहमत हुने र असहमत हुने मान्छेहरू आउन पाउँछ। जस्तो राजतन्त्रको भारी बोक्ने राप्रपा भन्ने एउटा पार्टी छ, त्यसले पनि गणतन्त्रमा फेरि चुनाव जित्छ र त्यही गणतन्त्रभित्र शासन गर्न आइपुग्छ भनेपछि सांसदहरू हुन्छन्, मन्त्री हुन आइपुग्छन्। यो गणतन्त्रको विशेषता हो भन्ने सन्दर्भमा उहाँले भन्नुभएको। तर कहिलेकाहीँ के हुन्छ भने हामीले देखेका फुलहरू हुन्छ नि, रङ्गीचङ्गी हुन्छ, राम्रै हुन्छ। तपाईँले अहिले पाटनतिर जानुभयो भनेपछि फुल फुल्ने सिजन छ, राम्रा फुलहरू फुल्ने सिजन, त्यसमा एकदम सुगन्धित फुलहरू हुन्छन् र त्यस फुलहरूसँग कहिलेकाहीँ विषालु फुलहरू पनि हुन्छन् कि
है। हुन त अफिमको फुल पनि सुगन्धितै हुन्छ।
होइन। अनि अर्को चाहिँ अहिले फेरि के छ भनेपछि हामी त सिन्थेटिक युगमा छौँ होइन। त्यसपछि यो अवतार बनाउँछ नि, तपाईँले र मैले कुरा गरिरहेको छौँ अहिले यसरी स्टुडियोमा, यसरी नै हामीले एआईले हाम्रो अवतार बनाएर कुरै नगरेको नक्कली कुरा जस्तो अहिले पोखरामा अथवा हामी सौरामा अथवा इलामको कन्याममा अथवा माथि रारामा कुरा गरेको जस्तो गरी बनाइदिन सकिन्छ।
सकिन्छ।
त्यस्ता फुलहरू हुन्छन् के फुलहरू के हुन्छन् भने आर्टिफिसियल फुलहरू हुन्छन्। त्यस्ता वास्तविक फुलहरू सङ्घर्ष गरेर जनतासँग दुःख गरेर आएका फुलहरूभन्दा ती कहिलेकाहीँ रङमा चमक धमक र राम्रा पनि देखिन्छन्, तर भित्र चाहिँ ती धेरै नै खतरनाक हुन्छन्। यो कुरा पनि नेपाली जनताले फेरि सँगसँगै बुझ्नुपर्छ।
तर अधिकांश नेपाली जनता यो कुरा बुझ्न चाहँदैनन्। अहिले तपाईँले विरोध गर्नुभयो भने तपाईँकै विरोध गर्छन्। त्यो अवस्थामा पुगेका छौँ हामी।
अनि पहिला राणा शासक
त्यो अर्को अल्गोरिदम यहाँले भन्नुभयो नि, त्यो अल्गोरिदमको काम हो त्यो
अल्गोरिदम पहिला पनि थियो। पहिला के थियो भने कृष्णलालहरूले राणाहरूका विरुद्ध डाइरेक्ट लेख्न बोल्न नपाएपछि मकैको खेती भनेर लेख्थे कि ए गाउँलेहरू स्यालहरू आएका छन्, बाँदरहरू आएका छन्, बसहरू आएका छन्, तिम्रो मकै खाला, राम्रोसँग जोगाऊ भन्थे। बोल्न त त्यति बेला पनि दिँदैन थियो नि। सत्य कुरालाई तपाईँले इग्नोर गर्नका निम्ति त जम्मै कुरा गर्न पर्थ्यो नि। मैले अघि वैज्ञानिकहरूको कुरा भने धेरै वैज्ञानिकहरूले विषको प्याला खाइएको छ सत्य कुरा भने बापत। पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ, सूर्यले पृथ्वीलाई परिक्रमा गर्दैन भन्ने वैज्ञानिकहरूलाई विष दिएको होइन।
हो।
के भयो त तपाईँको र मेरो कुराकानी भइराखेको छ, हामीले बाहिर सार्वजनिक भइसकेपछि तल कमेन्ट आउँछ, गाली आउँछ, चोर हुन्, फटा हुन्, बदमास हुन्, देश बिगारा हुन् भन्छ। तर तपाईँको अन्तर हृदयको आवाजले के भन्छ? तपाईँ देश बिगारा हो?
त्यो मान्छेहरूले भोलि कसरी लिन्छन् होला है जब यो देश साँच्चीकै बिग्रियो भने? आफूलाई गलत महसुस गर्छन् होला यो देशमा। त्यस्ता मान्छेहरू पनि छन् जस्तो लाग्छ यहाँलाई।
म दुईवटा हुन्छ। जनताले त्यो कुरा त महसुस गरिहाल्छ होइन, जनताले त सत्य कुराकै पछि लाग्छ होइन, तर जो प्रायोजित मान्छे हुन् तिनले चाहिँ कहिले पनि महसुस गर्दैनन्। होइन, उनलाई तालिमै त्यसरी दिएको हुन्छ, उनलाई प्लान त्यसरी बनाइएको हुन्छ, उनलाई योजना त्यसरी गरिएको हुन्छ होइन। यो रातारात कसरी भयो? म तपाईँलाई भन्छु, रातारात कसरी हुँदैछ? अघि तपाईँले 100 दिनको कुरा गर्दै हुन्थ्यो, जनप्रतिनिधि संस्थालाई इग्नोर गरेको छ, सुकुम्बासीलाई लखेटेको छ। तपाईँले टाउको मूल्य तोकेर सङ्कटकाल लगाएको बेला पनि राति 1 बजे 2 बजे सडकमा उत्रिएर लोकतन्त्रका पक्षमा पैरवी गर्ने विश्वविद्यालयका विद्यार्थीहरू हुन् तिनी, जहिले पनि सत्ताको प्रतिपक्ष हुन् तिनी। त्यो म सत्तामा हो या तपाईँ हुनुहोस् या अर्को कोही होस्, युनिभर्सिटीले के गर्छ भने त्यस्तो एउटा आलोचनात्मक चेत पैदा गर्छ, विवेकसहितको चेत पैदा गर्छ। आज ती विश्वविद्यालयका विद्यार्थी सङ्गठनहरूलाई प्रतिबन्ध लगाएर प्रायोजित काउन्सिल खडा गर्न भनिएको छ। कर्मचारी युनियनहरूलाई सामान्य विश्वव्यापी लोकतन्त्रको मान्यता अनुसार सङ्गठित हुने र आफ्ना आवाजलाई राख्न पाउने अधिकारहरूलाई प्रतिबन्ध लगाइँदैछ। मजदुर सङ्गठनमाथि हमला गरिँदैछ। अनि बनाउन खोजेको कुरा के त? दिन खोजेको भाष्य के त? तपाईँले पहिलो राउन्डमा यो 100 दिनमा गर्न के खोजियो भनेपछि लोकतन्त्रका आधारभूत जराहरू छन् त्यसलाई काट्ने। पहिला जरा काट्ने, जरा काटिसकेपछि त रुख सिँगै उभिएर के भयो त? सुकेको रुख त ढिलो न चाँडो त ढल्छ। यो सही भएन। मैले अहिले सुन्दैछु कि सदनमा को को मान्यजीहरूले बोल्छन् उनीहरूलाई रेकर्ड गर्ने, पार्टीभित्रकालाई पनि अलिकति आवाज उठाउनेहरूलाई त अस्ति प्रति महाधिवेशनमा देख्नु भएन
त्यो त अर्थमन्त्रीले सदनमै भन्नुभयो नि, तपाईँहरूको फाइल खोलिदिन्छु भनेर,
होइन। अनि यो आधुनिक जेल बनाउन खोजेको हो देशलाई। तपाईँले हेर्नुहोला, म त्यस्तो ज्योतिष होइन, भविष्यवाणी गर्दैन, तर एउटा कुरा चाहिँ इतिहासको सत्य चाहिँ के भन्न सकिन्छ भने जनताले चाहिँ कुनै पनि प्रकृतिको दासता चाहिँ सहँदैन, कुनै पनि प्रकृतिको अन्याय चाहिँ सहँदैन।
नत्र क्रान्ति नै हुँदैन थियो नि, सहने भए त।
यो चाहिँ जनताको चेतनालाई चाहिँ नजरअन्दाज कहिले पनि गर्नु हुँदैन।
तर अहिले गरिरहेको छ।
सुरुमा हेर्दाखेरि के देखिन्छ भने शक्तिशाली देखिन्छ। राणाहरूका पाले राणाहरू नै शक्तिशाली थिए, पञ्चायतमा सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्थे, तिनै शक्तिशाली थिए। बहुदलमा लाग्यो होला दुई दल तिन दलहरूलाई हामीभन्दा बाहिर त विकल्प कोही नै आउँदैन भन्ने अस्तिसम्म लागेकै थियो जेन्जी घटनाभन्दा अगाडि।
ज्ञानेन्द्र शाहले 2 वर्षको लागि शाही शासन लगाउँदा त
ज्ञानेन्द्रले होइन, मैले एउटा कार्टुन सम्झेको छु त्यति बेला, एउटा पत्रिकाको कार्टुन थियो, प्रकाशक पनि आफै, सम्पादक पनि आफै, लेखक पनि आफै र पाठक पनि आफै भनेको थियो ज्ञानेन्द्रको शासनको बेला।
शक्तिशाली देखिएको थियो।
त्यस्तो पनि हुन्छ हालिमाली।
तर तपाईँलाई त्यो बेलाभन्दा अहिले झन् कठोर जस्तो महसुस भएको छ कि छैन, अथवा जाँदैछ देश जस्तो,
अहिले मैले पाएको सूचना के छ भने सबैलाई निगरानी गरियो। एकजना सचिवले सामान्य एसएमएस गरेको भरमा उनीहरूले प्रताडित गरियो। एकजनालाई प्रताडित गरिएको होइन, उनलाई देखाइएको हो
अरूलाई थर्काइएको?
होइन। र हिजो एकजना मानिसले सदनमा बोल्दै थिए, अब हामीले डन्डा बर्साउनु पर्ने हो कर्मचारीहरूलाई। मैले अस्ति सुन्दै थिएँ प्रहरीका उच्चपदस्थ अफिसरहरूको सरुवा भयो, तर प्रहरीको आइजीलाई केही पनि थाहा भएन।
जनताको काम गरेन भने प्रदेशको मन्त्रीलाई थुन्नुपर्छ भन्ने मन्त्री छन् अब यो देशमा।
अनि होइन, अब यो मैले भनेको यो हुँदैछ के, यो सब कुरा व्यङ्ग्य भइरहेछ कि।
सांसदहरू मेयरलाई सरुवा गर्नुपर्छ भन्छन्।
अनि उहाँले यस्तो यस्तो नारा दिनुभएको थियो कि दुईवटा उहाँका एकदम क्याची नारा थिए, चुनावी नारा। त्यो नाराभित्र पार्टी सङ्गठन बनाउने नारा उहाँको के थियो भनेपछि जान्नेलाई छान्ने भन्ने थियो। उहाँले छानेकाको त एकदम बिजोग छ नि त। उहाँहरूले च्याट जिपिटी कपी गरेर लिँदो हुँदो रहेछ। उहाँलाई भ्रम के रहेछ भनेपछि च्याट जिपिटीमा जे कुरा सर्च गरेर आउँछ त्यो चाहिँ सत्य हो भन्ने रहेछ कि।
त्यति
सत्य पनि आउँछ। जान्नेलाई छान्नेले त सत्य कुरा पर्गेल्ने होला नि। च्याट जिपिटीले दिएको कुरालाई त फेरि मान्छेको बुद्धि प्रयोग गरेर त्यसलाई।
चेतनाको स्तरमा त हामी कमजोर छौँ भनेर त संसारले मानेकै छ नि।
अनि आज चाहिँ तपाईँले सदन पनि एक प्रकारले हेर्ने हो भनेपछि हाँसी मजाक जस्तो बनाइएको छ। जनप्रतिनिधि थलो, सरकारका निर्णयहरू अपारदर्शी छन्, विपक्षीहरूमाथि के छ भने डन्डा बर्साइएको छ होइन। अहिले तपाईँले भन्दै हुनुहुन्छ कि यसमा के के गर्ने भनेपछि संविधान संशोधन गर्ने। मैले त के देख्दैछु भने यो हाम्रो रेकर्डेड कुरा हो। सङ्घीयतालाई उहाँले तलमाथि गर्नुभयो भनेपछि उहाँले आगो सल्काउँदै हुनुहुन्छ। सङ्घीयतालाई तलमाथि गर्यो भने उहाँले के हामीलाई भ्रम पारियो भनेपछि यो महँगो भयो भन्यो। अस्ति पनि उहाँले के भन्नुभएको थियो भनेपछि यो हामी खर्च कटौती गर्छौँ भन्नुभएको थियो। फेरि सचिवालयमा थपेका मान्छेहरू त बढी बढी मान्छेहरू थप्दै हुनुहुन्छ, रिटायर मान्छेहरू थप्दै हुनुहुन्छ। सचिव स्तरको सुविधा दिएर होइन मन्त्रीहरूमा मान्छेहरूलाई करारमा नियुक्त गर्दै हुनुहुन्छ।
सुशासन ल्याउँछु भन्ने आफ्नै मान्छेहरू नियुक्त गर्ने
अनि सुशासन कसरी गर्दै हुनुहुन्छ? उहाँले सङ्घीयतामाथि प्रहार गर्नुभएको छ। म एउटा कुरा तपाईँलाई भन्छु कि आधुनिक सङ्घीयता, सङ्घीय गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि नेपालमा सबैभन्दा धेरै केही कुरा राम्रो भएको छ भनेपछि त्यो दुईवटा कुरामा भएको छ।
भइसक्यो।
एउटा कुरा बाटो बनेको छ, विशाल बाटो बनेको छ, अकल्पनीय बाटो बनेको छ। म कर्णालीबाट प्रतिनिधित्व गर्छु। कर्णालीको दूर दराजहरूमा ट्र्याक ओपन भएको छ, त्यसमा ग्राभल गरेको छ, कालोपत्रे गर्नुपर्ने छ, स्तर उन्नति गर्नुपर्ने छ, पुल बनाउनु पर्ने छ, त्यसमा दुर्घटनाहरू भइरहेछन् त्यसलाई रोक्नुपर्ने छ।
त्यही भएर जोग्य हुन् कि अलिकति कर्णालीमा पुरानो पार्टीहरू गरे भएर।
होइन, कर्णाली मात्रै म तपाईँलाई मैले धेरैचोटि भने हाम्रा बाहरू जाजरकोटबाट रुपैडियामा एक महिना लगाएर नुनको भारी बोक्नुहुन्थ्यो। आज पूर्व पश्चिम पुष्पलाल मध्यबारी लोकमार्ग छ, गाउँ गाउँ छिचोल्दै हिँडेको छ, 1400-1500 किलोमिटर। मैले ठुला अरू राष्ट्रिय राजमार्गहरू, सहायक मार्गहरू त्यहाँ जोडिएका छन्। सञ्चारको कुरा पुगेको छ, विद्युतीकरणको कुरा पुग्दै गरेको छ। भाष्यलाई चाहिँ के बनाइयो भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले केही पनि गरेन बनायो। आज प्रशासनिक काम गर्नको निम्ति हिजो सबै मान्छेहरू काठमाडौँको मुख ताक्थे, आफ्नै पालिकामा आज उजुरी गर्छन्। त्यहीँ छ जनताको आवाज बनाउने स्थानीय तह छ। अलिकति तल जाने भने प्रदेशको केन्द्रमा गएर जनताले पैरवी गर्छ।
अहिले मैले अलिकति सन्दर्भ यो गरिहालेँ, हामी 100 दिनकै कुरा गर्दै थियौँ। यो 100 दिनमा यहाँले बालेन शाहको भूमिका अथवा उहाँको टिमको भूमिका र पार्टी चलाउने रवि लामिछानेको भूमिका कसरी डिफाइन गर्नुभयो?
त्यो उहाँहरूको आन्तरिक कुरा त उहाँहरूले जान्नु होला होइन। अब मलाई देखेको कुरा के छ भने उहाँले देश बनाउने टोली भनेर 3 जनाको फोटो हाल्नुभएको थियो।
तर देखेको कुरा त बोल्न पाइयो नि,
त्यो देश बनाउने टोलीमा चाहिँ उहाँको पार्टीको राष्ट्रिय सभापति होइन, केन्द्रीय सभापतिको चाहिँ फोटो छैन,
रवि लामिछानेको फोटो छैन।
रवि लामिछानेजीको फोटो छैन। सायद देश बनाउने टोलीभित्र उहाँ पर्नु भएन कि अथवा पर्नुभयो अथवा अन्यत्र कहीँ राख्नुपर्छ कि त्यो फोटो मलाई थाहा छैन। प्रधानमन्त्रीले के भन्नुभयो भने म त यो बिदाको दिन जोक गर्छु होइन, हाँसी मजाक गर्छु होइन, यो होइन देशलाई नै हाँसी मजाक गरेको त्यो मलाई थाहा छैन। तर जे उहाँले देश बनाउने टोली भनेर सार्वजनिक गर्नुभएको छ र अहिले जे भनेको छ, कसैले भन्छ होइन खुट्टा भाँचिदिन्छु भन्छ, कसैले भन्छ मेयरलाई सरुवा गरिदिन्छु भन्छ होइन, कसैले भन्छ कर्मचारीलाई म ठेगान लगाउने हो भन्छ, कसैले भन्छ मैले जवाब दिनु पर्दैन, म माथि छानबिन प्रश्न उठाउनेहरूलाई मैले चाहिँ सबैका फाइल खोलिदिन्छु भन्छ, कसैले
कसैले संवैधानिक आयोगका प्रमुखहरूलाई थुनेर थर्काउँछ।
प्रधानमन्त्री कार्यालय। तपाईँले त यो त एकदमै सिरियस कुरा आयो। हेर्नुहोस्, तपाईँले भन्नुभयो युरोपको सबैभन्दा ठुलो देश हो जर्मन होइन, त्यसले हाम्रो देशसँग साझेदारी पनि गर्छ होला, धेरै सहयोग पनि गर्छ होला, सहयोग लिन्छ पनि होला, हामी पनि दिन्छौँ होला होइन। सङ्ख्याको हिसाबले, शक्तिको हिसाबले हेर्दाखेरि युरोपको सबैभन्दा ठुलो जनसङ्ख्या भएको देश हो जर्मनी। कूटनैतिक हिसाबले हेर्दाखेरि कुनै दुई देशका बिचमा युद्ध भइरहेको अवस्थाको जस्तो बयान लियो।
मलाई अपमान गरियो। र मैले पढेको उसमा के छ भने लिखित रूपमा अब्जेक्सन गरिएको छ, जर्मन सरकारले लिखित रूपमा अब्जेक्सन गरेको छ।
अब सुन्नमा त अब जर्मन राजदूतलाई नै बोलाएर थर्काइयो भन्ने हामी सुन्यौँ।
अनि यसले हाम्रो अन्तर्राष्ट्रिय छवि के बनाउँछ
अनि यसरी देश गइरहँदाखेरि पनि रवि लामिछाने जुन पार्टीको मैले अहिले पनि सोधेँ, रासोपाका सभापति हुन् नि, उनी चुप लाएर बस्नु परेको कारण के रहेछ त?
थाहा छैन। केही बाध्यता छ कि, केही सम्झौता छ कि, पर्खिनु भएको छ कि होइन। अब 2/3 नजिकको सरकार हुँदाखेरि पनि प्रधानमन्त्री बन्न पाइएन भनेपछि त फेरि उधारोमा के हुन्छ भन्ने एउटा मनमा मान्छे हो, यत्रो दुःख गरेर सायद अब यो पार्टीको न्वारानदेखिको बनाएको त अरू धेरैले भन्दा त त्यो पार्टी बनाए त रविजीले नै होला होइन।
कम गाह्रो भइसक्नु भएको छ कि?
अनि त्यसको लिगेसी पनि फेरि दलको पहिलो नेता हुनुको नाताले उहाँसँग होला, एउटा त्यो मनमा होला। दोस्रो कुरा चाहिँ अब उहाँको कुरा सरकारमा सुनाइ कति हुन्छ, उहाँले के कुरा लागू गरिराख्नु भएको छ, उहाँले लागू गराउन सक्नु भएको छ कि छैन, उहाँको स्पिरिटमा भइराखेको छ कि छैन, त्यो पनि दो मनमा होला। तेस्रो कुरा चाहिँ उहाँसँग फेरि केही मुद्दाहरू थिए र मुद्दाहरू
त्यो भएको छैन भन्ने त केले बुझ्छ भने उहाँहरूको भर्खर सकिएको महाधिवेशन र उहाँहरूको विधान जसरी परिवर्तन गर्यो नि, त्यहाँ सभापतिले दिएको निर्देशनलाई सरकारले मान्नै पर्छ, संसद दलको नेताले भन्ने लेखेरै आछ अब त। भनेपछि सायद उहाँ दब्बिनु भएको थियो होला।
अब त्यसमा त्यो कुरा पनि तपाईँले सिरियस कुरा मैले पनि हेरेँ त्यसको सार्वजनिक भएको होइन। उहाँले चाहिँ सभापतिलाई चाहिँ प्राधिकार सम्पन्न बनाइएको रहेछ, प्रधानमन्त्री समेतलाई बर्खास्त गर्न सक्ने होइन, संसदीय दलको नेतालाई पनि बर्खास्त गर्न सक्ने भनेको त ठुलो भिटो पावर चाहिँ सभापतिलाई दिएको रहेछ त्यो विधानको। त्यो उहाँहरूको पार्टीको आन्तरिक मामिला भयो, त्यसले लोकतन्त्रलाई परिवर्तन गर्छ कि गर्दैन त्यो उहाँहरूले जान्नु होला। तर फेरि अरू तपाईँले अरू दलको पनि हेर्नुहोस्,
तर तानाशाह हुनुबाट रोक्न सक्छ नि त।
अर्को पनि हेर्नुहोस्, तपाईँले भनेको मैले 15 सालमा काङ्ग्रेस थियो होइन, त्यहाँ बिपी र सुवर्ण भन्ने काङ्ग्रेस थियो, फेरि पनि काङ्ग्रेस थियो, 3 जना नेता हुनुहुन्थ्यो, गिरिजा हुनुहुन्थ्यो, गणेशमान हुनुहुन्थ्यो, कृष्णप्रसाद हुनुहुन्थ्यो। त्यसपछि गिरिजा र देउवा हुनुभयो। अनि एमाले थियो, पुरै 54तिर हेर्ने हो भनेपछि त एमालेको पुरै 70% स्थानीय तहमा
अनि सबै दलमा संस्थापन र इतर त हुन्छ नि,
होइन। मैले त्यो भएको मात्रै कुरा, त्यो जगजगी थियो होइन। हिजो फेरि त्यहाँभित्र पनि समूह थियो। 54मा आइसकेपछि माधवले एउटा नेतृत्व गर्नुहुन्थ्यो, माधव कुमरेले, वामदेव कुमरेले अर्को नेतृत्व गरेर हिँड्नुभयो।
मिलेर हिँडेका थिए।
अनि माओवादी पनि थियो फेरि होइन, माओवादीमा पनि शीर्षस्थ मुख्य 3 नेता भनिन्थ्यो, प्रचण्ड हुनुहुन्थ्यो, किरण हुनुहुन्थ्यो, बाबुराम हुनुहुन्थ्यो। नेपालका पार्टीहरूले आफ्नो दलीय प्रणालीहरूलाई व्यवस्थापन गर्न असक्षम भएको कारणले गर्दाखेरि आफ्नो कार्यभारहरू पुरा नगरेका हुन्। त्यो ब्याकग्राउन्डको सङ्गीत मैले बजाएर तपाईँलाई किन सुनाएको भने, अनि यही समाज यही प्रक्रियाबाट हुर्किएको, त्यही समाजबाट आएको, त्यसमध्ये पनि अधिकांश मान्छे चाहिँ उहाँले नयाँ पार्टी भन्नुहुन्छ, आधा मान्छे काङ्ग्रेसका, आधा मान्छे एमालेका, आधा मान्छे नेपाली कम्युनिस्ट पार्टीका, माओवादीका लिएर गठन गरेको पार्टी है।
यो एकै ठाउँमा उम्रेको, एउटै बिउले उम्रेको रुख फरक हुन्छ र भन्न खोजे जस्तै हो यो।
त्यसमा त धेरै गहिरो विश्लेषणको जरुरी पर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। 5 वर्षको कार्यकाल हो, उहाँले चलाउँदै जानुहुन्छ। यो सरकार आफैले बनाएका संरचना, आफैले हिँडेको उल्टो बाटो र आफैले हिँडेको जनविरोधी हरकतका कारणले गर्दाखेरि त्यो संरचनाले पुरिएर ढल्ने चाहिँ मैले देख्छु।
त्यसो भए अब एउटा यहाँ के कुरा आयो भने पछिल्लो समय काङ्ग्रेस अब विधिवत रूपमा टुक्रिने अवस्थामा आइपुग्यो, त्यही छ अहिलेसम्मको अवस्था। कम्युनिस्टहरू छिन्न भिन्न भए, सकिने नै अवस्थामा आए, अहिले त्यही छ, एउटा भाष्य तयार भइरहेको छ। भनेपछि जनताले विश्वास गरेर सबै मत खनाएर ल हाम्रो भाग्य बनाऊ भनेर भगवान मानेर पठाएकोहरू पनि भोलि त्यही वृक्ष बन्दे भने अब हामीले नेपालीले कसलाई विश्वास गर्ने, कहाँबाट हाम्रो भाग्य विधाता खोजेर ल्याउने?
म एक लाइन काङ्ग्रेसको बारे भन्छु। लोकतान्त्रिक आन्दोलनका उपलब्धिहरू सङ्कटमा परेको र एक प्रकारले राजनीतिक पार्टी प्रणालीमाथि जनताको तपाईँले अघि भन्नुभयो जस्तो अविश्वास भएको बेला चाहिँ काङ्ग्रेस विभाजन हुनु दुःखद कुरा हो। हाम्रो शुभेच्छा मात्रै हुन्छ। हिजो अहिलेको होइन, पहिलाका संस्थापनका पुराना त्यहाँभित्र रहेका पाका नेताहरूको एउटा समूहले एउटा ताला लिएर, चाबी लिएर ताला खोल्दै गरेको, होइन, त्यो भिडियो बनाएर हालेको चाहिँ त्यो ताला चाहिँ उहाँले के ताला खोल्नुभएको हो मलाई थाहा छैन, होइन? त्यो ताला कहाँसम्म जान्छ, होइन? त्यो नहुनु राम्रो। हाम्रो शुभेच्छा यदि लोकतान्त्रिक आन्दोलनको हिसाबले हेर्दाखेरि यस्तो बेला चाहिँ कुनै पार्टी विभाजनको हर्ष बढाइ गर्नु होइन, प्रतिपक्षको हिसाबले भए त फुट्यो ठिकै थियो भन्न मात्रै सकिन्थ्यो, होइन?
हुँदैन।
के भयो त बाहिर भन्दाखेरि नफुट्यो हुन्थ्यो भने भित्रभित्र फुट्यो भने लोकतन्त्र बलियो हुँदैन।
पार्टी फुटेर त लोकतन्त्र बलियो हुँदैन,
हामीले त्यो फुटेको पार्टी होइन कि सग्लो पार्टीसँग प्रतिस्पर्धा गरेर आफूलाई श्रेष्ठता हासिल गर्ने हो, जनताको बिचमा एजेन्डा लिएर जाने। त्यसकारण मेरो शुभेच्छा के छ भने काङ्ग्रेस विभाजनकोतिर नजाओस् र त्यसको निम्ति अहिलेको संस्थापनको नेतृत्वहरू बढी जिम्मेदार हुनुपर्छ होला जस्तो लाग्छ मैले बाहिर हेर्दाखेरि, होइन? उहाँहरूको अभिव्यक्तिहरू, उहाँहरूको क्रिया कार्यशैली, होइन, जे काम भइराखेको छ त्यसलाई समेट्नको निम्ति मेहनत भएन कि जस्तो मलाई लाग्छ। त्यो सबै नेताहरूलाई पाखा लगाएर, होइन, बेकामका नकामका बुढा भएका भन्ने भाष्य खडा गर्दा होइन राजनीतिले एउटा राम्रो कल्चर दिँदैन जस्तो मलाई लाग्छ। जसले काङ्ग्रेस बनाउन योगदान गरेका थिए ती सबलाई चाहिँ एकै डालोमा हालेर सिद्ध्याइदिनु चाहिँ राम्रो नहुने हो, मेरो शुभकामना छ। उहाँहरूले त्यो बाटो हिँड्दै हुन्थ्यो। दोस्रो कुरा, तपाईँले अब अरू पार्टीको होइन भविष्यवाणी गरेर त केही नै अर्थ छैन, अहिले त आफ्नो पार्टीको कुरा हो।
छैन।
नेपालका कम्युनिस्ट आन्दोलनका बारेमा यति धेरै प्रश्नहरू छन् अनि हामी कम्युनिस्टहरू कस्ता छौँ भनेपछि आफूलाई चाहिँ 24 क्यारेटको क्रान्तिकारी, मार्क्सवादी, देशभक्त, सिद्धान्तनिष्ठ, जनप्रिय, होइन, आफूभन्दा बाहिरका चाहिँ सबै अवसरवादी, संशोधनवादी, अझ अलि परपछि विदेशीको दलाल, भ्रष्ट, जन्मजातै चाहिँ यिनीहरू खराब भएर आएका, होइन।
आफूसँग हुँदा राम्रो, आफूलाई छोडेर जाँदा त साह्रै नराम्रो।
अनि फेरि अहिले केही अरू पार्टीहरूका पनि वक्तव्यबाजी भएका केही साथीहरूले छोडेका छन्। छोडेकालाई चाहिँ औपचारिक वक्तव्य निकालेर के गर्छ भनेपछि यो काण्डमा जोडिएको हुनाले होइन कारबाही, छोडिसकेपछि कारबाही गरे, सँगै रहन्जेल के हुन्छ भनेपछि त्यसका पञ्चखत माफ भन्ने हुन्छ कि सबै गल्तीहरूलाई ढाकछोप गर्ने। हामी एउटा मनोरोगको शिकार भएका छौँ। आजको नेपालको कम्युनिस्ट आन्दोलनको निम्ति एउटा नयाँ वैचारिक पुनर्सङ्गठन चाहिएको छ, होइन? यो सङ्कट किन आयो त? हामीले त संरचना, म त 2 मिनट मलाई भन्नु,
यहाँलाई मैले यही भने, यही अवस्थामा हाम्रो अगाडिको जिज्ञासा त बाँकी नै छ। यही अवस्थामा यही नेताहरू हिजो निराश दलभित्रका कार्यकर्ता नेता पनि भएका थिए, जनता मात्र होइन, त्यस्ता नेताहरूले नै पुनर्गठन गरेर होला त
म त्यसमा आउँदै थिएँ, मलाई 2 मिनट भन्न दिनु। कम्युनिस्ट आन्दोलनले अन्तर्राष्ट्रिय रूपमा पनि र राष्ट्रिय रूपमा के समस्या झेल्यो? अस्तिसम्म त हामीसित त 74को पेरिफेरीमा त 2/3 जनमत थियो त नेपालको वामपन्थी कम्युनिस्टहरूको। आज त्यो तल झरेर 20-22% किन आयो? पहिला त यो रोगको डायग्नोसिस गर्ने होला नि त, त्यसपछि न तपाईँले के उपचार गर्ने भन्नेतिर जानु पर्यो। यहाँ हाम्रो समस्या भएको, मेरो आफ्नो बुझाइमा समस्या भएको के देखिन्छ भने पुँजीवादमा अनेकन समस्याहरू छन्, सङ्कटहरू छन्, तर त्यसले चाहिँ म्युटेसन गर्छ क्या आफूलाई। अस्ति कोरोना भाइरसले गर्थ्यो नि, बारम्बार त्यसले उत्परिवर्तन गरिरहन्छ, नाना भाँती ट्रिक गर्छ।
कम्युनिस्टले सकेनन्,
अनि कम्युनिस्टले के गर्छन् भनेपछि कम्युनिस्टले आफूलाई उत्परिवर्तन गर्दैनन्। उत्परिवर्तन भनेको मतलब के छ भनेपछि समय अनुकूल आफूलाई रूपान्तरण गर्दैनन् र उनीहरू रिजिड हुन्छन्।
टाल्दैनन्।
विज्ञानको विचारमा बहस गरेर जन्मिएको विचारधारा हो कि मार्क्सवाद भनेको, होइन? कुनै सूत्रमा त्यो बाँधिँदैन, कुनै धर्मशास्त्रमा त्यो बाँधिँदैन। त्यसले के गर्छ भने समाज परिवर्तन हुन्छ भने त्यो समाज परिवर्तन गर्ने नियम पनि परिवर्तन हुन्छ भन्छ, त्यसको अगुवाई गर्ने विचारधारा पनि परिवर्तन हुन्छ।
हुन्छ नि, विज्ञानको अनुसन्धान त हरेक दिन फरक हुँदै जान्छ, अहिले तपाईँले भन्ने जस्तो हो होइन। भनेपछि एउटा दर्शन, एउटा शास्त्र, एउटा वाद, एउटा विचार त परिवर्तन हुन्छ हुन्छ नि समयसँगै।
अब यो सजिलो भनौँ, पुँजीवादले आफूलाई म्युटेसन गरेको छ भनेपछि पुँजीवादका विरुद्धको विचारधारा हो मार्क्सवाद भनेको। मार्क्सवादले आफूलाई अपग्रेड गर्नु पर्यो पहिलो कुरा। आज के केमा अपग्रेड गर्नुपर्ने हो त? आज विज्ञान र प्रविधिले हामीलाई एउटा गाउँ बनाएको छ।
कसरी गर्ला नि एउटा नेताले आफूलाई अपग्रेड गर्न सक्दैनन्, मैले गरेको चिज गल्ती भनेर स्वीकार्न पनि सक्दैनन्। जो नेता आफूले गरेको गल्तीलाई स्वीकार्न सक्दैनन् उनीहरूले त अरू के गर्न सक्लान्?
म तपाईँलाई भन्दैछु, अनि म आजको कुरा हेर्दैछु। आज पुँजीवादले निकास दियो त, हामीले यसको पनि निकास पुँजीवादले हामीलाई दियो के? एउटा त के थियो भनेपछि हामीलाई भौतिक संरचनाहरू दियो, एउटा वैभव दियो, होइन? जुन आज चाहिँ 8 अरब मान्छेलाई जोड्ने एउटा इन्टरनेट दियो, होइन? हामीलाई अहिले हामीले बलिरहेको बत्ती जस्तो गरेर संसारभरिका मान्छेहरूलाई एउटा नयाँ ऊर्जा दिएको छ, यातायातको सञ्जाल दिएको छ। सब कुरा देख्दाखेरि के छ भने पुँजीवादले हामीलाई भौतिक साधन स्रोतले पुग्दो अवस्था दिएको छ।
होइन, जनतालाई त्यही चाहिँदो रहेछ। अब मैले हामी समयले
म तपाईँलाई दोस्रोमा आउँछु, नै सकिन्छ। म दोस्रोमा के आउँछु भने अर्को त्यो पुँजीवादले आज युरोपमा रेकर्डेड इतिहासमा सबभन्दा धेरै गर्मी छ र त्यो एसियामा पनि हुँदैछ। यही बर्खा होइन, वातावरणविदहरूले वैज्ञानिकहरूले के भनेका छन् भने पृथ्वीमा अनावृष्टि र अतिवृष्टि हुँदैछ भनेका छन्। लाखौँ किराहरू, वनस्पतिहरू लोप भइसकेका, जनावरहरू लोप भइसकेका छन्। हामीलाई के भनिएको छ, चेतावनी के दिएको छ भने हामी छैटौँ महाविनाशको नजिक छौँ यो पृथ्वीमा। योभन्दा अगाडिका पाँचौँ महाविनाशहरू चाहिँ प्राकृतिक कारणले भएका थिए होइन। पछिल्लो चाहिँ एउटा उल्कापिण्ड 6.5 करोड वर्ष अगाडि ठोकियो र त्यो डाइनोसरहरू लोप भए, त्यो सबै प्राकृतिक कारणले भएका थिए। आजको महाविनाश चाहिँ मानवीय कारणले हुँदैछ। म त्यो महाविनाशको केन्द्रमा के छ म तपाईँलाई भन्दैछु।
मैले यसमा सोधेँ हामीसँग,
त्यो महाविनाशको केन्द्रमा के छ भने हामीलाई वैभव दिने राजनीतिक प्रणाली छ, त्यसको नाम हो पुँजीवाद। त्यसले हामीलाई नाफाको निम्ति के गर्यो भने प्रशान्त महासागरको गहिराइदेखि सगरमाथाको चुचुरोसम्म सबलाई निजीकरण गरेर त्यहाँका साधन स्रोतहरूलाई मुठीभर मान्छेहरूको होइन धन कब्जा गरेर कोही चाहिँ मङ्गल ग्रहमा बस्ती बसाल्ने, कोही चाहिँ बागमतीको किनारमा पनि बस्न नपाउने।
अनि त्यो त कम्युनिस्ट शासन भयो कि चिनले आफूलाई समयअनुसार परिवर्तन गर्दैछ, कम्युनिस्टलाई जोगाएको छ। मैले यो कुरामा यहाँलाई समय मैले फेरि भने हामीसँग समय अलिकति कम भयो र अघिकै मेरो जिज्ञासा दुईवटा तिनवटा जिज्ञासा एकैचोटि मैले राखेको थिएँ, दुईवटाको त अब भरपुर भयो अलिअलि। तेस्रो, अब हामीले कसलाई विश्वास गर्ने? यो अबका सरकार, अबका दल, नयाँ आएका दल, नयाँ आएका सरकारले पनि जनतालाई धोका दियो भने अब के होला त देश? मैले अहिले यहाँलाई सोधेको थिएँ, मैले यो जान्न चाहेँ।
यो सडकमा सर्कस नचाउनेहरूले, त्यसपछि जादु गर्नेहरूले, बाँदर नचाउनेहरूले अथवा त्यो एउटा सर्पको तेल बेच्नेहरूले होइन सम्पूर्ण रोगहरूको उपचार हामीसित छ, हामीलाई विश्वास गर्नुहोस् भने जस्तो त म भन्दिनँ। तर म के निष्कर्षमा पुगेको छु भने यो पृथ्वीको सबभन्दा प्रकृतिवादी र मानवतावादी विचारधारा भनेको मार्क्सवाद हो। त्यसले दुईटा शोषणको अन्त्यको माग गर्छ। मान्छेले हामी सँगै बसेको घर भनेको हाम्रो प्रकृति हो, त्यसलाई नष्ट गर्नु हुँदैन। नाफा कमाउने ध्येयले हामीले सब चिज डिस्ट्रोय गर्दैछौँ र आज हामी विनाशको नजिक पुगेका छौँ, जसलाई हामी वातावरण परिवर्तन, ग्लोबल वार्मिङ के के भनेर नामकरण गरिएको छ। दोस्रो कुरा, केही मान्छेहरू तर तन्नुम पल्टिने, बहुसङ्ख्यक मान्छेहरू, मुठीभर मान्छेहरू चाहिँ मङ्गल ग्रहमा बस्ती बसाल्ने र हामी चाहिँ देखासिकी गरेर तिनका पछि दौड्ने। धनी र गरिबका बिचको विशाल पहाड आज यो प्रणालीले खडा गरेको छ। यसको जवाब पनि मार्क्सवादले दिनुपर्छ। अब तपाईँले भनेको विश्वास के आधारमा गर्ने भन्दाखेरि आजको सङ्कटको निकास, त्यसका निम्ति हामीसित एउटा पूर्व शर्त छ। तपाईँले भन्नुभयो त्यो पूर्व शर्त भनेको के हो भने आफ्ना कमजोरीहरूलाई सच्याउन तयार हुने र एकताबद्ध हुन तयार हुने।
होइन, हामीले यो सरकारले गर्नै सक्दैन भनेर किन भन्ने?
तपाईँले मैले भने सरकारले किन गर्न सक्दैन भने सरकारको एउटा दृष्टिकोण ठिक छैन, यो गलत दृष्टिकोणको जगमा खडा भएको छ, यसको आउटलुकै ठिक छैन, यो बनेको बनोट नै यसका बनेका मटेरियल नै ठिक छैनन् होइन। तपाईँले ढोडहरू लिएर, मकैका ढोडहरू लिएर, त्यसपछि यो साना साना सिमलका कुहिएका जराहरू लिएर चाहिँ घर बनाउनु चाहिँ 8 हेक्टरको भुइँचालो थेक्छ भनेर भन्नुभयो भनेपछि त्यो त नक्कली कुरा हुन्छ। यसको जग जे जुन धरातलमा खडा भएको छ, मैले भने यो गलत विचारधारामा, यो गलत राजनीतिमा, यो गलत उद्देश्य र गलत भाष्यसहित खडा भएको कारणले गर्दाखेरि यसले आजको नेपालको समस्याको समाधान गर्दैन।
कतै पुराना दलहरूले यो भाष्य यो पनि बनाएका त हुन सक्दैनन्, हामी आउन सकेनौँ, जो आए उनीहरूलाई गलत देखाउनुपर्छ अनि भोलि हामी फर्किन्छौँ भन्ने एउटा भाष्य त हुन सक्दैन यो।
होइन। यदि हामीले इमान्दारीपूर्ण प्रयत्न थियो र त्यसले जनतालाई सही प्रक्रिया मार्फत, सही उद्देश्य मार्फत, संरचना पनि सही हुनुपर्छ, त्यस्तो संरचना हुन्छ। तपाईँले हाम्रा चाहिँ कसैको छानबिन गर्न हुँदैन, बाँकी सबैलाई चाहिँ हामी ठेगान लगाइदिन्छौँ भने पनि सुशासन हुन्छ र? हिजो त सदनमा उठ्यो त होइन, 200 तोला सुन भएको प्रधानमन्त्रीको स्रोत के हो होइन? मन्त्री हुनुभन्दा अगाडि चाहिँ भर्खरका टिनेज पार गरेको छ, करोडपति भएको छ, त्यसको स्रोत के हो? अहिले तपाईँले नियुक्तिहरू हेर्नुभयो, उहाँले चाहिँ नेपो बेबी भनेर भन्नुभएको थियो, नातावाद रिवावाद भन्नुभएको थियो, मान्छेहरू को कोलाई ल्याउनु भएको छ। अस्ति महाधिवेशनभन्दा अगाडि उहाँले महामन्त्रीले के भन्दै हुनुहुन्थ्यो, आफ्नो पार्टीको छ भने एक नम्बर बढी पाउँछ है। उहाँले जे भाष्य खडा गरेर यो खडा भएको उहाँले त्यो गर्दै हुनुहुन्छ, त्यो दिशातिर जाँदैछ भन्दाखेरि त्यहाँ जाँदैन। त्यो जाँदैन भने तपाईँले भनेको भ्याकममा, शून्यतामा जान्छ त, अँध्यारोमा जान्छ त, फेरि मान्छे एकदम निराश भएर जान्छ।
फेरि जनताले विकल्प खोज्छन्, फेरि निराश हुन्छन्। अब हामीले भन्ने त त्यति मात्र हो।
जबसम्म तपाईँ हामी यहाँ यो पृथ्वीमा छौँ तबसम्म त्यही देख्छौँ कि जस्तो त्यति निराशा भइसक्यो।
अँध्याराका विरुद्ध उज्यालोको खोजी मानव जातिको प्रवृत्ति हो कि? मैले युनिभर्सल कुरा गरेको,
कहिलेसम्म खोज्ने?
जिउँदो रहेसम्म तपाईँको प्रवृत्ति। तपाईँले अन्तिम आन्दोलन भन्ने कोही पनि छैन क्या, अन्तिम आविष्कार भन्ने पनि कोही छैन, अन्तिम प्रजाति भन्ने पनि छैन। यो पृथ्वीको हामीले अन्तिम आविष्कार गरेको हो र हामीले अन्तिम राजनीति बनाएको हो। अहिले जसलाई हामीले लोकतन्त्र भनेका छौँ 2000 वर्ष अगाडि अर्कै थियो, आउने 2000 वर्ष पछाडि हामीले बनाएको संरचना यो काम लाग्छ? 200 वर्ष पछाडि काम लाग्छ?
यो हाम्रो कुराकानी पनि अन्तिम होइन, भोलि कुनै दिन फेरि यसलाई निरन्तरता दिनुपर्छ। तर जे होस् देश बन्नुपर्छ, हामीले भन्यौँ देश बन्नुपर्छ। नयाँले धोका दियो भने हिजो पुरानोहरू जसरी फैलिएका थिए, हिजो पुरानाका पुराना नेताहरू जसरी बाटोबाट ढालिएका थिए, हेलिकप्टर चढेर भागेका थिए, अवस्था फेरि त्यही आउँछ भन्ने सोच्नुपर्छ। हिजोकालाई यहाँले लगट्नुभयो, यहाँलाई अर्कोले लखट्छ भनेर पनि सोच्नुपर्ने अवस्था आउन सक्छ। त्यही भएर जनताको तर्फबाट भन्नुपर्दाखेरि निराशा नचढ्नुहोस्, उटपट्याङ नगर्नुहोस्, स्टन्ट नगर्नुहोस्। हाम्रो 100 दिन पुराको सरकारलाई यही आग्रह छ। यहाँसम्म आइदिनु भयो, केही मिठा, केही राम्रा, केही सान्दर्भिक कुरा गरिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद।
धन्यवाद समय सान्दर्भिक बहसको लागि।
Supported by United Azure Insurance, United by Trust.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैङ्कबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
Broadcast partner AP1 HD.